प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग काठमाडौँ महानगरका मेयर बालेन शाहको भनाभन निरन्तर चलिरहेको छ। बालेन मेयरमा निर्वाचित हुनु अघिबाटै ओली प्रवृत्तिको आलोचक थिए। मेयरको उम्मेदवारी दिइरहेकै बेला बालेनले ओली प्रधानमन्त्री रहँदा निर्माण भएको धरहरालाई सेतो टावरको संज्ञा दिन्थे। त्यसयता मेयरमा निर्वाचित भएपछि पनि ओली र बालेनबीच भनाभन भइ नै रहन्छ। सुकुम्बासी बस्ती हटाउने विषयमा होस् वा न्यू रोडको सडक व्यवस्थापनको विषयमा ओली र बालेनबीच भनाभन हुँदै आएको छ। बेला बखत स्थानीय तहको अधिकारको हनन गरिएको भन्दै बालेन केन्द्र सरकार विरुद्ध पनि असन्तुष्ट रहन्छन्। यसका अलावा पछिल्ला केही राजनीतिक विषयमा पनि ओली विरुद्ध बालेनले गम्भीर आरोप लगाउँदै आएका छन्। गिरिबन्धु जग्गा प्रकरणमा बालेनले लगाएको आरोपका विरुद्धमा ओली फिल्डमै उत्रिन खोजे, तर ओली सरकारको नेतृत्वमा आएपछि यो विषय केही मत्थर भएको छ। त्यसअघि न्यू रोडमा फुटपाथ बनाउने विषयमा भएको विवादमा पनि एमाले कनेक्सन रहेको बालेनको सचिवालयले आरोप लगाएको थियो। प्रधानमन्त्री ओलीले अहिले विभिन्न भौतिक संरचनाको उचित प्रयोग र व्यवस्थापनमा चासो दिइरहेका छन्। यसक्रममा उनले धरहराको पनि चर्चा गरेका छन्। धरहराको प्रसंगमा ओलीले महानगरको निर्णय विपरीत अभिव्यक्ति दिएका छन्।
धरहरा बनेको छ, मान्छे चढ्न चाहन्छन्, चढ्न पाएको छैन। त्यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेको छैन। निःशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निःशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त। अलिकति लगायो भनेदेखि त त्यहाँको निर्माणको चाहिँ पैसा उठ्छ नि त। अनि गाडी चढेर हिँड्ने मान्छेले पार्किङको चार्ज तिर्न सक्दैन भन्ने कुरा चाहिँ होइन।
गत मंगलबार सचिवहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर ओलीले धरहरा सञ्चालनका लागि निर्देशन दिएका थिए। उता काठमाडौँ महानगरले न्यू रोडको सडक पार्किङको विकल्पमा धरहराको अन्डरग्राउन्डलाई निशुल्क प्रयोग गर्न दिने निर्णय गरेको थियो। तर यही पार्किङको निर्णयलाई निर्माण सम्पन्न नभएको कारण देखाउँदै केन्द्र सरकारले कार्यान्वयन नगर्न निर्देश गरेको थियो। जबकि धरहराको उद्घाटन केपी शर्मा ओलीले अघिल्लो पटक प्रधानमन्त्री हुँदै गरिसकेका थिए। उक्त समय धरहरा निर्माण सम्पन्न नै भएको थिएन। प्रधानमन्त्री ओलीले धरहरा मात्र नभई अन्य विभिन्न भौतिक संरचनाको प्रयोग र सञ्चालनको बारेमा पनि चासो राखेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तथा दमक स्थित निर्माण भएको टावरको सम्बन्धमा पनि ओलीले उपयुक्त प्रायोजन गर्न सकिने विषयको उठान गरिरहेका छन्।
हाम्रा केही हामीले तयार गरिसकेका संरचनाहरू त्यो स्थानीय निकायहरूको ल्याकत छैन त्यो सञ्चालन गर्ने। दमकमा एउटा व्यावसायिक भवन बनेको छ, त्यहाँको नगरपालिकासँग त्यो सञ्चालन गर्ने ल्याकत छैन। तयार छ भवन, के गर्ने भन्छ। त्यत्रो भवन तयार छ, त्यहाँ व्यापारीहरूलाई भाडामा लगाए पनि हुन्छ, व्यवसायीहरूलाई भाडामा दिए हुन्छ, कम्प्युटर इन्जिनियरहरू आइराखेका छन्, हामीलाई यति दिन्छौँ हामी, एक फ्ल्याट हामीलाई दिनुहोस्, एक फ्ल्याट भए हाम्रो कम्प्युटरलाई पुग्छ, त्यसबाट हामी धेरै कामहरू कम्प्युटरको क्षेत्रमा गर्न सक्छौँ। उनीहरू भनिराखेका छन्, तर त्यो कसले गर्ने के गर्ने भन्ने कुरा भएको छैन। म यतापट्टि चाहिँ अलिकति यो सञ्चालन विधि आदि केही सोच केही बनाउनु भएको छ, मस्यौदाहरू केही गर्नुभएको छ क्यार। त्यस्तोहरू यो अब विमानस्थलहरू, पोखराको विमानस्थल अब चल्दैन भनेर त्यो यसरी बसेर त त्यहाँ त लेउ लगाउने, झ्याउ पलाउने, झार पलाउने बनाउने त होइन नि त, त्यो त चलाउनु त पऱ्यो नि। त्यत्रो पैसाले हामीले त्यत्रो पैसाले खर्च गरेर निर्माण गरेका छौँ भने चलाउनु त परिगयो। अब जेसुकै होस्, कसैले ठिक गर्यो होला, कसैले गल्ती गर्यो होला, कसैले राम्रो गर्यो होला, नराम्रो भइ त सक्यो। त्यो त अरबौँ, त्यो खरबौँ रुपियाँ त हामी त घुस हुन त दिन सक्दैनौँ, भैरवा एयरपोर्टको घुस हुन त दिन सक्दैनौँ। त्यसकारण जहाँ जे गर्नुपर्छ, कतै संवाद गर्नुपर्छ भने संवाद गरौँ, कुरा गर्नुपर्छ गरौँ, कहीँ सुधार गर्नुपर्छ गरौँ, तर सञ्चालन गरौँ।
यी संरचनाहरू अनावश्यक रहेको भन्दै संसदमै पनि प्रश्न उठ्ने गरेका छन्। प्रधानमन्त्री ओलीले पानी जहाज र रेल सञ्चालनको विषय पनि प्राथमिकतामा रहेको जनाउँदै यसप्रति केन्द्रित हुन निर्देशन दिइरहेका छन्। नेपालमा पानी जहाज र रेल सञ्चालन गर्ने ओलीको पुरानै चाहना हो। 2074 सालको आम निर्वाचन अघि चुनावी तयारी गरिरहँदा पनि ओलीले जनतामाझ रेलको सपना बाँडेका थिए।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो।
तर ओलीले पानी जहाज र रेलको सपना बाँडेको 7 वर्ष नागिसक्दा यो कामले सार्थकता पाएको छैन। ओली 2074को आम निर्वाचनपछि पनि 3 वर्ष बढी प्रधानमन्त्री बने, तर रेल र पानी जहाज सञ्चालनको कार्यले सार्थकता प्राप्त गर्न सकेको छैन। यसअघि नै जनतामाझ ठोस ढंगले आश्वासन दिएकै कारण पनि ओली अहिले यो विषय उठान गर्न बाध्य छन्। तर यता काठमाडौँ महानगरका मेयर बालेनले भने राजनीतिक दल र तिनका नेताहरूको चरित्रप्रति व्यङ्ग्य गर्दै बोल्नुभन्दा काम गर्नुपर्ने टिप्पणी गर्ने गरेका छन्।
बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम।
प्रधानमन्त्री ओलीले धरहराको प्रसंग निकाल्नु तथा पानी जहाज र रेल सञ्चालनलाई प्राथमिकता दिनु भन्दै सचिवहरूलाई दिएको निर्देशन लगतै बालेनले यस्तो टिप्पणी गर्नु सरकारप्रतिको व्यङ्ग्य भनेर बुझ्न कठिन छैन। ओली र बालेनबीच सुरुका दिनबाटै दोहोरी चल्ने गरेको छ र हाल ओली प्रधानमन्त्री बनेर आउँदा समेत मेयर बालेनले भने ओली प्रवृत्तिमाथि खेदो खन्न छाडेका छैनन्।